नमस्ते, अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 27 गते बुधबार। सदा चाहिँ देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईँहरूमाझ आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ हाम्रो भिडियो हेरिसकेपछि सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौँ। संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्वाङको निधनको शोकमा सरकारले यही 28 गते बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले स्वर्गीय नेम्वाङको अन्तिम संस्कारको दिन भदौ 28 गते नेपालभरका सबै सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा हुने र ती निकायका कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। नेम्वाङको 71 वर्षको उमेरमा हिजो बिहान असामयिक निधन भएको थियो। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि स्वर्गीय नेम्वाङले निर्वाह गरेको भूमिका तथा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पुर्याएको योगदानको उच्च कदर गर्दै मन्त्रिपरिषद बैठकले उनको निधनमा अन्तिम सम्मानको व्यवस्था गर्ने तथा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। उक्त दिन नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि भएको मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै जनाएको छ। र यसैगरी यता भने संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष नेम्वाङको पार्थिव शरीरमा नबिग्रिने रसायन राखिएको छ। बिहिबार अन्त्येष्टि गरिने भएसँगै एक सातासम्म नबिग्रिने गरी 5 किलो रसायन प्रयोग गरिएको एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिएका हुन्। 5 केजीको केमिकल उहाँ नेम्वाङको बडीमा स्प्रे गरियो। श्रेष्ठले भने अब एक हप्तासँग बडी स्पोलिङ हुँदैन, स्मेल पनि आउँदैन, बडी पनि बिग्रिँदैन भन्दै उनले जानकारी दिएका छन्। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट नेम्वाङको पार्थिव शरीर ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा पुर्याइएको थियो। मंगलबार दिनभर नेम्वाङको पार्थिव शरीर एमाले पार्टी कार्यालयमा राखियो भने राति पनि त्यही राखिने श्रेष्ठले बताएका थिए। आज दिनभरि 12 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालयमा पार्थिव शरीर रह्यो। श्रेष्ठले भने आज रातिभरि केन्द्रीय कार्यालयमै नै रहन्छ भन्दै उनले बताएका थिए। बुधबार दिउँसो 1:30 बजे नेम्वाङको पार्थिव शरीर उनको निवास बालुवाटारमा लगिनेछ। अस्ट्रेलिया र बेलायतबाट दुवै छोरा आएपछि बिहिबार अन्तिम संस्कार गरिने पनि उनको भनाइरहेको छ। नेम्वाङका जेठो छोरा पढ्न बेलायत गएको र कान्छो छोरा अस्ट्रेलिया गएका छन्, जसमध्ये जेठो छोरा बुधबार फर्केका छन् र कान्छो छोरा कनेक्टिङ फ्लाइटको समस्याले बिहिबार मात्र आउने भएपछि त्यही दिन अन्त्येष्टि गर्न लागि उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको दृढ प्रतिज्ञाकै कारण नयाँ संविधान जारी गर्न सम्भव भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा संसदीय दलका उपनेता समेत रहेका स्वर्गीय नेम्वाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन एमाले मुख्यालय चियासल पुगेका थापाले उनलाई स्मरण गर्दै त्यस बेलाको बाह्य दबावलाई थेग्दै संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताएका थिए। नेम्वाङ सामान्य कार्य व्यक्ति भएको पनि उनले बताएका थिए। उनले 2062-63 को आन्दोलनपछि नेम्वाङले राजनैतिक दलका नेताहरूसँग संवाद गरेर काम गरेको र उनी साझा व्यक्तिको रूपमा स्थापित भएको समेत बताएका थिए। यस्तै संविधान सभाबाट संविधान निर्माण गर्ने अन्तिम क्षणमा संविधान सभाको यस्तो नेता चाहिएको थियो जो दृढ सङ्कल्प भएको यो पटक संविधान बनाएरै छाड्ने हो। त्यो बेलाको जुन उहाँ दबाव थियो त्यो दबावलाई थेग्न सक्ने, चिर्न सक्ने, चाहिएको बेलामा दृढतापूर्वक उभिन सक्ने त्यो स्वभाव पनि सुभाष नेम्वाङसँग रहेछ जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। उनले भने सामान्य कार्यक्षमता भएको तर चाहिएको बेलामा दृढ हुन नसक्ने भएको भए सदस्य सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैन थियो होला भन्दै उनले उनको यस बारेमा यस्तो बताएका थिए। भन्सार छली लुकाई छिपाई ल्याइएको 960 ग्राम तौलको अवैध सुन बरामद भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे खानीखोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने 28 वर्षीय बाबुल दोङ, काभ्रे रोसी गाउँपालिका 3 घट्टेखोलामा बस्ने 33 वर्षीय जगत लामा र काभ्रे महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई हाल बनेपामा बस्ने 36 वर्षीय मिङमा दोर्जे इसियानान्त रहेका प्रहरी रहेका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कटायतले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिमालयन एयरलाइन्सद्वारा दुबईबाट नेपाल आएका बाबुले भन्सार छली अवैध सुन लुकाई छिपाई ल्याइएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा काठमाडौँ महानगरपालिका 9 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सार्वजनिक सडक पेटीमा हिँड्दै गरेका बाबुलाई मलद्वारमा लुकाई छिपाई राखेको अवस्थामा उक्त परिणामको सुनसहित तत्काल फेला पारी पक्राउ गरेको थियो। यसैगरी उक्त विषयमा थप सोधपुछ एवं अनुसन्धानको क्रममा काभ्रे रोसी गाउँपालिका 3 घट्टे खोला बस्ने 33 वर्षीय जगत लामा, काभ्रे महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई हाल बनेपामा बस्ने 36 वर्षीय मिङमा दोर्जे इस्यानान्तलाई काठमाडौँ महानगरपालिका 15 ढल्कु स्थित बिर्टामोडको पार्किङबाट प्रहरीले पक्राउ गरेको हो। उनीहरूले प्रयोग गरेको बागमती प्रदेश 01 27 च 9960 नम्बरको गाडी र बागमती प्रदेश 02 030 प 8517 नम्बरको मोटरसाइकलबाट प्रहरीले बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय गौचर पठाइएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कडायतले जानकारी दिनुभएको हो। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाको घरमा पसेर हतियार सहितको समूहले आक्रमण गरेको छ। हतियारधारी समूहले धरान 15 स्थित खरिया गाउँपालिका उपमेयर बेघाको घरमा आक्रमण सहित तोडफोड गरेको हो। खुकुरी प्रहारबाट उपमेयर बेघाका भाइ विष्णु घाइते भएका छन्। उनको देब्रे पेटपट्टिको गालामा चोट लागेको छ। घटनापछि सामाजिक सञ्जालमा लाइभ आएर उपमेयर बेघाले प्रहरीले शान्ति सुरक्षा कायम नगरेको गुनासो गरेका छन्। लाइभमा डीएसपीलाई फोन गरेर गुनासो व्यक्त गरेका छन्। उनले घटनास्थलमा प्रहरी नपुगेको भन्दै गुनासो गरेका हुन्। यता प्रहरीले भने घटनाका विषयमा अनुसन्धान भइरहेको र हतियारधारी समूहको खोजी भइरहेको बताएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लले घटनाबारे आक्रमणकारीको समूहको खोजी भइरहेको समेत बताएका हुन्। 16 दिनदेखि बेपत्ता रहेका डोल्पाको दैनी स्थित नन्दबक्स ब्यारेकमा कार्यरत नेपाली सेनाका सेनानी विमल पण्डितको मंगलबार भेरी नदीमा शव फेला परेको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 अन्तर्गत पर्ने कर बगाको चिङ्ढे बगर नजिक भेरीको किनारामा मेजर पण्डितको शव फेला परेको हो। भेरीमा माछा मार्न जाल खेल्दै जाने क्रममा बिहान 6 बजेतिर त्रिपुरा सुन्दरी 5 का परिमल भनिने शिवमल सार्कीले चिन्डे बगर नदी किनारामा लास देखेपछि खन्दागस्थित प्रहरी चौकीमा खबर गरेका थिए। दुईवटा ढुङ्गाको होल्सामा शव देखेपछि आफूले बेपत्ता मेजर हुन् कि भनेर जाल खेल्न छाडेर चौकीमा खबर गरेको उनले बताएका छन्। सार्कीले खबर गर्ने बित्तिकै खगाद प्रहरीले जिल्ला प्रहरी कार्यालयमा थाहा दिएको थियो। प्रहरी नायब परीक्षक शिवा बुढाथोकीको कमान्डमा उद्धार सामग्री सहित नेपाली सेनाको मेजर रवि शाहको टोली शव फेला परेको चिन्दे बगरमा पुगेको थियो। प्रनाउ बुढाथोकीको टोली पुगेको केही समयपछि रामवडा गुल्माका गुल्मपति धुप्र कार्कीको टोली समेत शव भेटिएको ठाउँमा पुगेपछि भेरीको किनारामा ढुङ्गाको खोजमा रहेको शव बाहिर निकालेर हेर्दा र मेजर पण्डितले लगाएका घडी औँठीबाट शव बेपत्ता मेजरको भएको पुष्टि भएको घटनास्थलमा पुगेका प्रहरी नायब परीक्षक शिव बुढाथोकीले बताएका थिए। शव फेला परेको ठाउँबाटै प्रत्यक्षदर्शी लगायतका स्थानीयहरू समेतको उपस्थितिमा शवको मुलचुका उठाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल दुनैमा लगिने तयारी भइरहेको पनि उनले जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को कार्यवाहक वडाध्यक्षको जिम्मेवारी पुष्प महर्जनलाई दिइएको छ। अस्ति बसेको वडा समितिको बैठकले महर्जनलाई कार्यवाहक वडाध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको हो। वडाध्यक्ष मुकुन्द रिजालको गत साता असामयिक निधन भएपछि उक्त पद रिक्त भएको थियो। भाइरल निमोनिया देखिएपछि भदौ 17 गते ग्रान्डी अस्पताल भर्ना भएका उनको भदौ 21 गते निधन भएको थियो। महर्जन गत वर्षको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट वडा सदस्यमा निर्वाचित भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यको संख्या बढीमा 10 जना हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारिएको सूचीमा 24 जना सदस्यको नाम राखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधि मण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यको आकार घटाउन निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै उनको सचिवालयका 2 जना सुरक्षाकर्मी, स्वकीय सचिव गङ्गा दाहाल र फोटो ग्राफर प्रदीप राज पन्त रहने भएका छन्। यस्तै र परराष्ट्र मन्त्रालयबाट मन्त्री एनपी साउद मंगलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसकेका छन्। उनीसँग उनका स्वकीय सचिव दीपक राज जोशी पनि न्युयोर्क गएका छन्। परराष्ट्र मन्त्रालयबाट सचिव Bharatraj Paudel, chief of protocol Dilip Kumar Paudel र थप एकजना प्रोटोकल अधिकृत पनि रहेका छैनन्। अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थानीय नियोगका प्रतिनिधि लोकबहादुर थापा सहितका अधिकारीहरू र वासिङटन डिसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री सहित अन्य अधिकारीहरू गरी थप 14 जना प्रतिनिधि मण्डलमा जोडिनेछन्। यससँगै महासभामा नेपालको तर्फबाट सहभागिता जनाउने प्रतिनिधि मण्डलको संख्या 24 जना हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेललाई इजरायलले नेपालको लोकतान्त्रिक आन्दोलनका सैद्धान्तिक प्रणेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको दुर्लभ भाषण उपहार स्वरूप प्रदान गरेको छ। इजरायली राजदूत हनन गोद्दे र गोल्डबर्गरले हिजो राष्ट्रपति भवन शीतल निवासमा बीपीको सो भाषण उपहार स्वरूप हस्तान्तरण गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको कार्यालयमा सन् 1960मा इजरायलसँग द्वैत सम्बन्ध स्थापना भएको थियो। सन् 1948मा राज्यका रूपमा स्थापित इजरायलसँग बीपी कोइरालाले सिङ्गो विश्वले स्वतन्त्र अस्तित्व स्वीकार नगरिसकेको अवस्थामा स्वतन्त्र राष्ट्र स्वीकार गर्दै द्वैत सम्बन्ध स्थापना गरेका थिए। सो द्वैत सम्बन्ध कायम भएपछि सन् 1960को 19 अगस्टमा International Conference on Science in the Investment of New स्टेटको प्रमुख अतिथिको हैसियतमा उद्घाटन गर्दै बीपी कोइरालाले गर्नुभएको भाषण राष्ट्रपति पौडेललाई राजदूत गोद्दरले उपहार स्वरूप हस्तान्तरण गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा आन्दोलन गर्ने भएको छ। राष्ट्रिय जनावर गाईको हत्या गरेको विरोधमा यही भदौ 27 गते यानि कि आज काठमाडौँमा प्रदर्शन गर्ने राप्रपाले जनाएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको पनि सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहालले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहालको आन्दोलन गर्ने दिन सकेको बताए। उनले सके काम गर्न र नसके राजीनामा दिएर घर बस्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा आफूहरूले देखाउने शाहीको भनाइ समेत रहेको थियो। धर्मनिरपेक्षता र राष्ट्रियताको सवालमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुन शाहीले आग्रह गरे। उनले भने, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छ। अब तपाईँका आन्दोलन गर्ने दिन गए। जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौ भने राजीनामा दिएर थचक्क लगाएर घरमा बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाइदिन्छौँ। राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुन्छ। त्यसको सुरुवात 27 गतेबाट सुरु हुन्छ। यो प्रधानमन्त्रीलाई खुल्ला चुनौती हो भन्दै उनले यस्तो चुनौती दिएका थिए। प्रवक्ता शाहीले हिन्दूहरूको आस्थामाथि आक्रमण गरिएको भन्दै सो काम गर्नेहरू अतिवादी भएको बताए। उनले हिन्दू धर्म र संस्कार मार्छु भनेर आउनेहरू अतिवादी र आतंकवादी भएको बताउँदै उनलाई तह लगाउने समेत बताएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरले बिरामी र अस्पताल दुवैलाई सम्बोधन गर्ने बताएका छन्। लक्षित वर्गलाई अस्पतालहरूले उपलब्ध गराउनु पर्ने 10% निशुल्क उपचारका विषयमा हिजो निजी तथा सामुदायिक अस्पतालका प्रतिनिधिहरूसँगको छलफलमा बालेनले बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आफूहरूको दायित्व भएको बताएका छन्। कानुन बनाउँदा स्थानीय आवश्यकता र समस्या नहेरी अन्यत्रबाट सारेर ल्याउने पद्धतिका कारण कानुन कार्यान्वयनमा जटिलता भएको पनि उनको भनाइरहेको छ। उनले आफ्नै अवस्था र आफ्नै समस्यालाई हेरेर कानुन बनाउनु पर्ने र बनाइएका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्ने पनि बताएका थिए। उनले लक्षित वर्गको निशुल्क उपचार सम्बन्धी व्यवस्थाको कार्यान्वयन कसैले अप्ठ्यारो पार्न नगरेको बताएका छन्। कानुनले गर्नु भनेका काम गर्न गराउन मात्र खोजिएको पनि उनको भनाइरहेको छ। साथै उनले महानगरपालिकाले तर्जुमा गर्न लागेको कार्यविधिमाथि विषयगत समूहमा छलफल गरेर सुझाव प्राप्त गर्न र प्राप्त भएको सुझावलाई समेटेर कार्यान्वयन योग्य प्रावधान राख्न समेत आग्रह गरेका छन्।
जिल्ला प्रशासन कार्यालय कोइलालीले अवैध रूपमा सञ्चालन भइरहेका धनगढीका दुई अस्पताल तुरुन्त बन्द गर्न निर्देशन दिएको छ। धनगढीको चटकपुर स्थित Swastik Cardio and Multispeciality Hospital र सञ्जीवनी अस्पताल बन्द गर्ने निर्देशन दिएको हो। सहायक प्रमुख जिल्लाधिकारी ज्ञानराजा जोशी नेतृत्वको बजार अनुगमन समितिले अनुगमनको क्रममा ती दुवै अस्पताल दर्ता नभई सञ्चालनमा आएको पाइएपछि तुरुन्त बन्द गर्न निर्देशन दिएको हो। अनुमति बिना सञ्चालित स्वास्तिक हस्पिटलले केही साता अघि मात्रै पत्थरीको अपरेसनको क्रममा एक बिरामीको मृगौला झिकेपछि बिरामीको ज्यान गएको थियो। स्थानीय प्रशासनको निर्देशनपछि बुधबारबाट ती अस्पताल बन्द हुने भएका हुन्। निर्देशनको अवज्ञा गरिए बुधबार अस्पताल सिल गरिने सहायक प्रमुख जिल्लाधिकारी जोशीले बताएका छन्। जोशीले रातो पार्टीसँग भने, हामीले प्रहरीलाई पनि पत्र लेखिसकेका छौँ, भोलि बन्द नगरिए हामी बन्द गर्छौँ भन्दै यस्तो जानकारी दिएका थिए। 15 शय्याको अस्पताल सञ्चालनका लागि स्थानीय तह र 25 शय्यामाथिको अस्पताल सञ्चालन गर्न प्रदेश स्वास्थ्य निर्देशनालय र 100 शय्याको अस्पताल सञ्चालन गर्न प्रदेशको सामाजिक विकास मन्त्रालयबाट अनुमति लिनुपर्ने प्रावधान रहेको छ।